नमस्कार, KTM खबर.com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि आज मेरो साथमा हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सन का केन्द्रीय अध्यक्ष र यसैगरी अङ्कुर विद्याश्रमका कोअर्डिनेटर समेत रहनुभएको छ रितु राज सापकोटा सर। अबको म उहाँसँग कुराकानी गर्छु। रितु सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब छैटौँ महाधिवेशनबाट एनप्याब्सनको अध्यक्षमा निर्वाचित हुनुभएको छ सर। सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई तथा कार्यकालको धेरै धेरै शुभकामना दिन्छु सर।
धन्यवाद। यहाँहरूकै शुभेच्छाले त्यो सम्भव भएको छ। यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
कस्तो महसुस गर्दै हुनुहुन्छ सर निर्वाचन पछाडि, निर्वाचित भइसके पछाडि?
लामो समयदेखि करिब 17 वर्षदेखिको आबद्धता हो। त्यसैले मैले यसलाई एउटा नियमित प्रक्रियाको रूपमा नियमित रूपमा अब महासचिव दुई कार्यकाल चलाउँदै गर्दा मैले एउटा नेतृत्वदायी भूमिकामा त बस्छु भन्ने सोचेकै थिएँ। त्यसै अर्थमा मैले स्वाभाविक रूपमा न्याय पाएको जस्तो लाग्छ साथीहरूबाट।
अब चितवनको सुन्दर नगरी सौराहामा छैटौँ महाधिवेशन सम्पन्न भयो र त्यहाँ यहाँको नेतृत्वमा एउटा समिति बनेको छ सर। अब त्यसलाई फर्केर हेरौँ सर, अब कार्तिक 17 देखि 19 गते चलेको थियो छैटौँ महाधिवेशन, त्यसलाई फर्केर हेरौँ सर, कस्तो रह्यो समग्र त पाटोमा हेर्दाखेरि चाहिँ सर?
समग्रमा हेर्दा साथीहरूको उत्साहपूर्ण सहभागिता, किन सहभागिता पनि कस्तो हुन्छ, करिब 1500 1485 जना भनेको करिब राउन्ड अप गर्दा 1500 जनाको सहभागी र करिब 2500 सदस्य विद्यालयको स्ट्रेन्थ भएको हाम्रो सङ्गठनमा 1500को हाराहारीमा उपस्थिति हुनु भनेको एउटा सङ्गठनलाई माया गर्ने जमात चाहिँ ठुलो रहेको जस्तो अर्थमा हामीले लिएका छौँ।
कति सहभागी हुनुहुन्थ्यो?
र सम्पूर्ण तयारी त्यो त्यति ठुलो मासलाई 1500 को उपस्थितिको मासलाई चाहिँ म्यानेज गर्ने कुरामा चाहिँ तयारीमा कतै केही हामी चुक्यौँ कि जस्तो पनि लाग्छ, किनभने तयारी राम्ररी हुन नसक्या हो कि भन्ने कुराहरू पनि आए। यद्यपि यो हाम्रो सङ्गठन हो, हामी सबैले त्यो तयारीमा भएका केही अप्ठ्यारा विषयहरूलाई सहज रूपमा लिएका छौँ।
के थियो सर अप्ठ्यारो चाहिँ
मैले त प्रत्यक्ष त्यस्तो अप्ठ्यारो भोगिनँ, तर विभिन्न सदस्य विद्यालयका साथीहरूले अब आइराखेको छ।
त्यो कुरा आयो?
अलिकति थोरै के हो भने बन्द सत्रमा चाहिँ जुन विषयहरू उठान हुनुपर्ने थियो त्यो विषयहरूले प्रवेश नपाएको हो कि, अथवा चाहिँ म्यानेजमेन्टलाई आयोजक समिति भनौँ, पुरानो केन्द्रीय समितिलाई त्यो समय अभाव पनि हुनसक्छ अथवा एक किसिमको प्रेसरमा पनि उहाँहरू हुन सक्नुहुन्छ। केही शैक्षिक मुद्दाहरूको उठान गर्नुपर्ने एउटा उपयुक्त समय र उपयुक्त स्थल त्यसलाई चाहिँ अलिकति मिस गरियो कि भन्ने साथीहरूको चाहिँ सुझाव आइराखेको छ। त्यसलाई अब हुने कार्यक्रमहरूमा सच्याउनुपर्छ हामीले।
अब म यतैतिर आउँछु सर, जुन छैटौँ महाधिवेशनमा यहाँले उद्घोष गर्नुभएको थियो नीति र नेतृत्व चयन गर्ने भनेर यहाँले महाधिवेशन गर्नु पूर्व नै यहाँले उद्घोष गर्नुभएको थियो। अब छैटौँ महाधिवेशन पश्चात सम्पूर्ण जिम्मेवारी जुन अध्यक्ष पदमा यहाँ निर्वाचित हुनुभएको छ र यहाँले पाउनुभएको छ जिम्मेवारी, अबको एजेन्डा चाहिँ के लिएर जाँदै हुनुहुन्छ सर? अब नीतिगत रूपमा र सँगै देश सङ्घीयतामा गइसकेपछि यहाँले विभिन्न प्रदेशका कार्य समितिहरू पनि बनाइसक्नु भएको छ, अब त्यो विषयमा कुराकानी गरौँ सर।
धन्यवाद सरलाई। यो विशेषतः के हुन्छ भने शैक्षिक मुद्दाहरू धेरै वर्षदेखि केही शैक्षिक मुद्दाहरू पुराना छन्, केही शैक्षिक मुद्दाहरू थप हुँदै आएका छन् र शैक्षिक मुद्दाको हामी बढी चाहिँ व्यस्त केमा हुन्छौँ भने शैक्षिक मुद्दाको उठान गर्ने कुरामा व्यस्त हुन्छौँ, तर त्यो शैक्षिक मुद्दालाई समाधानको पाटोमा लैजानलाई त्यो वास्तवमा कार्यविधि बनाउने कुरा अथवा प्रोसेस, मैले जहिले पनि साथीहरूसँग आग्रह गरिरहँदा के भने अब मुद्दाको बारेमा मात्रै कुरा नगरौँ, अब हामी प्रोसेसको बारेमा कुरा गरौँ। मुद्दाहरू छ भने त्यो मुद्दाहरू किनारा लाउने बाटाहरूको बारेमा तय गरौँ र त्यसले त्यो बाटाहरूप्रति चाहिँ बाटाहरू तयार गरिसकेपछि बल्ल हामीले हिँड्ने बाटो तय हुन्छ र त्यही बाटोमा हिँडौँ। मात्र हामीले शैक्षिक मुद्दाको उठान गर्दै गर्दा फेरि हाम्रा फोरममा हामीले शैक्षिक मुद्दा उठान गरेर त्यसको अर्थ पनि हुँदैन। हामीले उठान गर्नुपर्ने र त्यसको निर्कुल निकाल्नुपर्ने ठाउँ अन्तै हुन्छ, तर हामी उठानलाई मात्रै केन्द्रित नगरेर अब त्यसको समाधानका पाटाहरूमा चाहिँ बढी बहस केन्द्रित गरौँ भन्ने विषय पनि मैले उठाएँ। र यो नेतृत्व मैले गर्दै गर्दा पनि यो टिमवर्क हो हेर्नुहोस्, किनभने 2500 विद्यालयहरूलाई नेतृत्व दिने भन्ने कुरा यो एकल प्रयासले मात्रै सम्भव नहोला। त्यसैले गर्दा मैले चाहिँ टिमबाट हुने सहयोग र सबै 2500 विद्यालयहरूले दिनुभएको म्यान्डेटलाई पनि साथै लिएर जाने सोचेको छु।
अब टिमको कुराकानी गर्नुपर्दाखेरि अब यहाँको विभिन्न जिल्लामा जिल्ला कमिटीदेखि लिएर प्रदेश कमिटी बनिसकेको छ र केन्द्रीय कमिटीमा यहाँ हुनुहुन्छ, यहाँको नेतृत्वमा एउटा कमिटी बनेको छ सर। अब यसको भूमिका चाहिँ के रहन्छ सर? अब जिल्ला कमिटी र सँगै प्रदेश आयो र त्यसभित्र केन्द्रीय तहको भूमिका चाहिँ के के रहन्छ सर अबका दिनहरूमा?
यो राज्य चाहिँ राज्य सङ्घीय स्वरूपमा गइसकेपछि अब दुईवटा प्रदेश सरकार र केन्द्र सरकार बन्न बाँकी हो। स्थानीय सरकार पहिले नै बनिसकेको अवस्था छ। यसरी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार भइरहँदा हामीले हाम्रो संरचनालाई, हाम्रो सङ्गठनको संरचनालाई पनि त्यसै गरी तीन तहमा बाँडेका छौँ। त त्यसरी तीन तहमा बाँड्दै गर्दा अझै हाम्रो जिल्ला समन्वय समिति, जति पनि जिल्ला समितिहरू छन्, जिल्ला समितिहरूले जिल्ला समन्वय समितिको रूपमा जिल्लाभित्र नगर समितिहरू बनाउने अथवा गाउँ समितिहरू बनाउने कार्यक्रमहरू अब अगाडि बढ्छन्। अहिलेसम्म हामीसँग केन्द्रीय समिति थियो, अनि त्यसपछि क्षेत्रीय समितिहरू थिए र जिल्ला समिति थियो। त यो तिनवटामा कन्साइज भएको हाम्रो सङ्गठनलाई अब हामीले अलिक खुला रूपमा तल्लो स्तरमा, तल्लो स्तर भन्नाले स्थानीय निकायमा गाउँ र नगर कमिटीहरू र त्यसलाई जिल्लाले समन्वय गर्छ भने एउटा प्रदेशमा भित्र भएका सम्पूर्ण जिल्लाहरूलाई समन्वय गर्ने काम प्रदेश समितिले गर्छ। त्यसले गर्दा च्यालेन्ज चाहिँ धेरै छ अहिले र काम गर्नुपर्ने पनि धेरै छ, तर सबै प्रदेश समितिहरू गठन भइरहेको अवस्थामा र जिल्ला समितिहरू हामीसँग अहिले एक्जिस्टिङ भइरहेको अवस्थामा चाहिँ यी कुराहरू सहज रूपमा अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु।
अब शिक्षाको कुरा गर्नुपर्दाखेरि अब विद्यालयको सबै प्रावधान अथवा स्थानीय तहलाई दिइसकेको छ सर। अब त्यसभित्र यहाँहरूको भूमिका कस्तो रहन्छ अथवा त्यहाँभित्रको आन्तरिक कुराहरूमा यहाँहरू पनि लागिरहनु भएको होला। अब यो स्थानीय तहको एउटा निर्वाचन पछाडि र सम्पूर्ण प्रावधानहरू दिइसके पश्चात यहाँभित्रको भूमिका यहाँहरूको पनि रहला, त्यहाँभित्र समितिहरू पनि गठन होला। अब त्यसभित्र चाहिँ यहाँहरूको भूमिका कस्तो रहन्छ सर?
यो बिल्कुलै अहिले हामी हाम्रा बारेमा मात्रै कुरा गर्न चाहिरहेका छैनौँ। वास्तवमा नितान्त संस्थागत विद्यालयको बारेमा कुरा गऱ्यौँ भने हामी थोरै स्वार्थी देखिन्छौँ। अहिले समग्र शिक्षा नयाँ राष्ट्रिय परिवेशमा समग्र शिक्षा कसरी जाने भन्ने कुरा हो र नयाँ अब शिक्षा कसरी जाने नयाँ परिवेशमा भन्ने कुरा छलफल हुने क्रममा नगर कमिटीहरू अथवा स्थानीय निकायहरूसँग को हाम्रो सरोकारका विषयहरू त्यहाँ एड्रेस भयो भने हाम्रो सरोकारलाई पनि लियो भने हामीले त्यसमा कन्ट्रिब्युट नै गर्छौँ होला। किनभने हामीले अब उठान गर्ने विषय भनेको हामीसँग मात्रै सीमित रहेन। स्थानीय निकायले हेर्ने समग्र शिक्षामा त्यहाँ सरकारी विद्यालयहरू पनि पर्छन्। त्यसै गरी हामी संस्थागत विद्यालय, यद्यपि म त के भन्छु भने हामीले चलाइरहेको संस्थागत विद्यालय वास्तवमा यथार्थ अर्थमा सामुदायिक विद्यालय हो। म चाहिँ सरकारी विद्यालय र सामुदायिक विद्यालय भन्न रुचाउँछु। प्राइभेट स्कुल सामुदायिक विद्यालय, किनभने समुदायमा भएका अभिभावकहरूले त्यसको खर्च व्यवस्थापन गरिदिएर चलाउनु भएको विद्यालय सामुदायिक हो। राज्य कोषको ढुकुटीबाट चल्ने सरकारी स्कुल भए, यद्यपि सरकारीलाई सामुदायिक भनिएको छ, तर म चाहिँ सामुदायिक भनेको चाहिँ हाम्रो प्रकृतिका स्कुलहरू जति पनि संस्थागत विद्यालयहरू छन् यी सामुदायिक नेचरका हुन्। यसो गर्दा एउटा
तर जुन संस्थागत विद्यालयको कुराकानी गर्दाखेरि यो सरकारले हेर्ने नजरिया फरक भयो भन्ने पनि यहाँहरूको यता कता कुरा सुनिन्छ। खास कुरो चाहिँ के हो सर?
अब यस्तो छ, अब
त्यो छुट्टिएको हो?
हेर्ने दृष्टिकोण फरक भन्दाखेरि शिक्षा एउटै हो, बालबालिका एउटै हुन्। बालबालिकालाई हामीले विभेद गर्न पाइन्न र राष्ट्रिय शिक्षाको मूल प्रवाहमा लैजाने कुरामा के सरकारी के संस्थागत सबै विद्यालयहरूका बालबालिकाहरू उत्तिकै अगाडि जानुपर्छ, उनीहरूलाई अगाडि लिएर जानुपर्छ। र मात्र के हो भने सामुदायिक अथवा सरकारी विद्यालय र हाम्रो वास्तवमा सञ्चालन प्रकृतिमा मात्रै फरक हो। सञ्चालन प्रकृतिमा कसरी फरक भयो भने यहाँ चाहिँ व्यक्तिगत लगानीका कुराहरू छन् अथवा सामूहिक लगानीका कुराहरू छन्। सामूहिक लगानी र व्यक्तिगत लगानी भइसकेपछि त्यसका जोखिमका कुराहरू पनि हुन्छन् र जोखिम हुनासाथ त्यसमा केही प्रतिफलको अपेक्षा पनि हुन्छ, जबकि सरकारी विद्यालयमा ती कुराहरू छैनन्। र यी जोखिमका कुरा गरिरहँदा के हुन्छ भने जोखिम लिइरहने व्यक्ति वा समूहले के गर्छ भने अहोरात्र मेहनत गर्छन्, होइन, व्यवस्थापनलाई चुस्त र दुरुस्त राख्छन्। त्यसैको प्रतिफल हो हामीले दिइरहेको प्रतिफल। यद्यपि सरकारी स्कुललाई मैले के कस्तो गर्नुभएको छ म टिका टिप्पणी गर्न चाहिनँ, मैले चाहिँ हाम्रा बारेमा मात्रै बोल्न चाहन्छु, हाम्रा बारेमा मात्रै भन्न चाहन्छु। र आज हामी यो समितिमा आइसकेपछि वास्तवमा हामीले हाम्रा विषयहरूको प्रस्थान बिन्दु पनि के बनाएको छ भने चाइल्ड फर्स्ट, बालबालिका पहिले, बालबालिकालाई पहिले राखेर हामीले कुनै पनि कार्यक्रमहरू गऱ्यौँ भने वास्तवमै हामीले बालबालिकालाई कर्णधार मात्रै भनिरहेर पुग्दैन, वास्तवमा बालबालिकालाई साझेदार बनाउनुपर्छ भन्ने कन्भिक्सनबाट हामी हाम्रा कार्यक्रमहरू अगाडि लगिराखेका छौँ। वास्तवमा बालबालिका कर्णधार मात्रै भनेर छोडिदिने हो भने भोलि गएर कर्णधार बन्दैनन्, वास्तवमा नागरिक चाहिँ राम्रो सबल नागरिकमा रूपान्तरित हुँदैनन्। त्यसको लागि हामीले के गर्न पर्यो भने वर्तमानका हाम्रा क्रियाकलापहरू, शैक्षिक क्रियाकलापहरू हुन् अथवा सामाजिक क्रियाकलापहरू हुन्, त्यसमा चाहिँ बालबालिकालाई साझेदार बनाउनुपर्छ। साझेदार बनायो भने बल्ल कर्णधारको हाम्रो सपना चाहिँ पुरा हुन्छ।
आजको आवश्यकता त्यो महसुस गर्नु।
आजको आवश्यकता म यहाँहरूलाई सेयर गरौँ। यो नेपालको मात्रै आवश्यकता होइन, समग्र विश्वमा जहाँ साक्षरता प्रतिशत 100% होला, शिक्षित सङ्ख्या चाहिँ एकदम हायर लेभलमा होला, त्यो ठाउँहरूमा पनि वास्तवमा बालबालिकाहरू चाहिँ इन्क्लुड हुन नसकेको भन्ने कुराहरू बहसको विषय बनेको छ। इभन अमेरिका जस्तो देशमा बाराक ओबामाले एउटा सम्बोधनको क्रममा भनेको मैले सम्झना गर्छु, उहाँले every child should be included भन्नुभयो। विशेष गरेर प्राइमेरी एजुकेसनको सेक्टरमा उहाँले every child should be included in our education system भन्दै गर्दा मैले सोचेँ वास्तवमा त्यहाँ त सबै बालबालिका त स्कुलभित्र छन्, इन्क्लुडेड त अलरेडी इन्क्लुडेड छन्, किन बाराक ओबामाले त्यस्तो भन्नु पर्यो भन्दाखेरि वास्तवमा सही अर्थमा बच्चाहरूलाई अथवा बालबालिकालाई हाम्रो एजुकेसन सिस्टमभित्र साझेदार बनाउने कुराहरू चाहिँ त्यहाँ पनि भएको छैन भने हाम्रो विषय त अझ परै छ। त्यसैले गर्दा हामीले बनाउने जुनसुकै कार्यक्रमहरूको केन्द्रबिन्दु भनेको हामी बालबालिकालाई राख्न चाहन्छौँ। बालबालिकालाई राख्दा त्यो बालबालिकाको भविष्यसँग र बालबालिकाको पठन पाठनसँग शिक्षक कर्मचारीहरूको हक अधिकारको कुराहरू पनि त्यसमै गाँसिन्छन्, हामी सञ्चालकहरूका कुराहरू पनि त्यसैमा गाँसिन्छ र समग्र राष्ट्र र समाजको पनि त्यसैमा गाँसिन्छ। त बालबालिकालाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नै पर्यो।
अब छैटौँ महाधिवेशनबाट यहाँ अध्यक्षमा निर्वाचित भएको केही दिन भएको छ सर। अब सरसर्ती हेर्दाखेरि एनप्याप्सनको समग्र शिक्षाको अवस्थामा कस्तो भूमिका देख्ने पाउनु भएको छ अथवा कस्तो महसुस गर्दै हुनुहुन्छ र भोलिका दिनहरूमा जुन यहाँको नेतृत्वमा अथवा रितु राज सापकोटाको नेतृत्व बनिरहँदाखेरि चलिरहँदाखेरि अब त्यसभित्र शिक्षाभित्रको यहाँको के भूमिका रहन्छ सर?
अब यस्तो हुन्छ, अब शिक्षालाई कसरी बुझ्ने भन्ने पर्सेप्सनका कुराहरू हुन्। शिक्षालाई समग्र शिक्षाको रूपमा बुझ्ने अथवा एउटा किताबी ज्ञान दिने रूपमा मात्रै बुझ्ने त हामी अलिकति ब्रोडर रूपमा सोचिराखेका छौँ। वास्तवमा हाम्रा पुस्तक पाठ्यपुस्तकहरूले, हामीले लिने परीक्षाहरूले मात्रै हाम्रा विद्यार्थीको स्तरलाई मापन गर्दैन भन्ने कुरामा हामी बिल्कुलै चनाखो छौँ। र त्यस अर्थमा बच्चाहरूको बालबालिकाहरूको समग्र विकासका लागि चाहिँ हामीले के के गर्नुपर्ने हो, उसका होलिस्टिक डेभलपमेन्टका कुराहरू अहिले आइरहेका छन्। होलिस्टिक डेभलपमेन्टमा कम्तीमा हामी अन्त सबै स्कुलको बारेमा कुरा गर्न नसकौँला, हाम्रा मेम्बर स्कुलको स्ट्यान्डर्ड चाहिँ होलिस्टिक एजुकेसनमा चाहिँ हाम्रा बालबालिका, हाम्रा सदस्य विद्यालयहरूमा पढ्ने बालबालिकाहरूको स्तर के हो भन्ने कुरा स्तर मापनको केही प्यारामिटरहरू बनाउने तयारीमा छौँ हामी। र त्यसैको लागि हामीले भनौँ अहिले कक्षा 8मा कक्षा 10मा राष्ट्रिय स्तरको परीक्षाहरू हुने ती दुईवटा भए। यद्यपि अहिले नयाँ संरचना अनुसार कक्षा 8को स्थानीय निकायले लिन्छ, कक्षा 10लाई प्रदेशले व्यवस्थापन गर्ने कुरा छ भने कक्षा 12लाई चाहिँ देशभरिको एउटा राष्ट्रिय परीक्षा बोर्डले लिन्छ। त्यसो भनिरहँदा हामी के चाहिरहेका छौँ भने हाम्रा सदस्य विद्यालयहरूको स्ट्यान्डर्ड मापन चाहिँ कुनै कुनै एउटा कक्षामा गएर गरौँ कि नेसनल प्याप्सनभित्र आबद्ध भएका विद्यालयहरूको बालबालिकाको पढाइको स्ट्यान्डर्ड यो अथवा उनीहरूको एक्स्ट्रा एक्टिभिटिजको स्ट्यान्डर्ड यो भन्ने त्यस्ता प्यारामिटर बनाइयो भने सबै विद्यालयहरूलाई चाहिँ एउटा त्यो स्केलमा पुग्नको लागि आफूलाई अगाडि लैजानुपर्ने वातावरण बन्छ। नभए एउटा तपाईँले राखी त दिनु पर्यो नि, एउटा माइलस्टोन तपाईँले क्रिएट गरिदिइसकेपछि त्यो माइलस्टोनमा पुग्ने कुरा आउँछ क्या। तर अहिले वास्तवमा मापनै तयार नभइसक्दा अब गुणस्तर मात्र भनेर पुग्दैन, गुणस्तरको मापनका कुराहरू के हुन् त, गुणस्तरका प्यारामिटरहरूलाई पनि हामीले चाहिँ व्यवस्थित गरेर साथीहरूसँग जान सक्यौँ भने सबै स्कुलको चाहिँ एउटा एम के हुन्छ भने त्यो स्ट्यान्डर्डमा पुग्ने। हामी सबै कतिपय पुग्या होलाौँ, कतिपय नपुग्या होलाौँ, कतिले थाहा पाएर गरे होलाौँ, कतिले थाहा नपाएर गरे होलाौँ, तर एउटा स्ट्यान्डर्डाइज टेस्टको फर्मेटमा चाहिँ हामी गइरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
सरले केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, हामीलाई असाध्यै खुसी लागेको छ। समग्र नेसनल प्याप्सन टिम केन्द्रीय समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु र केही छुटेका कुराहरू केही एड गर्नुपर्ने जस्तो मलाई लाग्छ। मैले बालबालिकाहरूको सन्दर्भमा भन्दै गर्दा अहिले उठेका केही विषयहरू जस्तै बालबालिकालाई प्राथमिकता शान्ति क्षेत्र बनियो, तर हामीले गर्ने काम कारबाहीहरूले शान्ति क्षेत्रको उपहास गरेको छ।
Sure sir.
बालबालिका शान्ति क्षेत्र भन्ने कुराहरूको उपहास गरेको हामी पाउँछौँ। सबैभन्दा लामो बिदा चुनाव हुन लाग्यो, सबैभन्दा लामो बिदा पाउने विद्यालय सेक्टर नै हुन्छ, सबैभन्दा बढी प्रताडित विद्यार्थी भाइ बहिनी नै हुन्छन्। अब हुँदा हुँदा ट्राफिक व्यवस्थापनका लागि विद्यालयका बसहरू चाहिँ 9 बजे चाहिँ स्कुलभित्र आइसक्नुपर्ने कुराहरू आइराखेका छन्। त किन अरू सेक्टरलाई चाहिँ प्रायोरिटी दिइन्छ र हाम्रो विद्यालयलाई चाहिँ त्यसो गरिन्छ? म एउटा उदाहरण भनौँ, 40-45 जना बोक्ने बालबालिका बोक्ने एउटा बस, त्यस्तै विभिन्न स्कुलका बसहरूले ट्राफिक व्यवस्थापनमा असहज भइरहेको कुरा आइरहँदा एउटा व्यक्तिले चढ्ने साना कारहरू, साना गाडीहरूले एउटै मलाई त्यस्तो एकजना साथीले सेयर गर्नुभएको थियो, एउटा अमुक अफिसमा चाहिँ जम्मा 50 जना कर्मचारी, 50 जना कर्मचारीमा 45 जनासँग चाहिँ सिङ्गल भेहिकल रहेछ। 45 जनाले त्यो टाइममा ल्याइदिएको गाडी भन्दा त हाम्रो ट्राफिक व्यवस्थापनलाई अप्ठ्यारो त हाम्रो विद्यालयको गाडीहरूले त पारेको छैनन् पक्कै पनि। आज हामीले 9 बजेभित्र विद्यालय बालबालिकालाई ओसार्ने गाडीहरू विद्यालयभित्र प्रवेश गरिसक्नुपर्ने, 4 बजेभित्र पुर्याएर आइसक्नुपर्ने कुराले बालबालिकाको अधिकारलाई कुण्ठित गर्यो गरेन। बालबालिका यदि प्राथमिकताको क्षेत्रमा पर्छन् भने बालबालिकाहरूको समय के हो त? विद्यालयको समय 10-4 हो कि 9-5 हो कि 9-3 हो कि 9-4, यो राज्यले तालुकवाला अड्डाले डिफाइन गरिदिनुपर्छ र त्यो समयमा विद्यार्थी बालबालिकाहरू निर्बाध रूपमा विद्यालय जाने र विद्यालयबाट फर्किने वातावरण बन्नपर्छ। ट्राफिक व्यवस्थापनको नाममा विद्यार्थीलाई 7 बजे खाना खाएर आऊ, 8 बजेर खाना खाएर आऊ भन्न मिल्दैन। बाहिर देशहरूमा पनि कतिपय ठाउँहरूमा, इभन त्यही दिल्लीमा पनि प्राइभेट अफिस र सरकारी अफिस चल्ने समयमा अन्तर छ। 1 घन्टाको समय अन्तर ट्राफिक व्यवस्थापनको लागि गरिएको छ, तर विद्यालयलाई छोइएको छैन। विद्यालयको चाहिँ निर्बाध रूपमा चल्छ, अरू कुराहरूबाट म्यानेज गरेर ट्राफिक।
सम्बन्धित ठाउँमा यहाँले ध्यानाकर्षण गराउनु भएको छ कि छैन अथवा भन्नुभएको छ कि छैन, बुझाउन नसक्नु भएको हो कि के हो त्यो खास कुरा चाहिँ?
अब यो ट्राफिक व्यवस्थापनका कुराहरू बेला बेलामा जब विशेष गरेर यो जाडो महिनामा चाहिँ जब सरकारी अफिसहरू, सरकारी कार्यालयहरू चाहिँ 10 देखि 4 सम्म चल्छन्, 10-5 हो, तर जाडो महिनाको त्यो 3 महिने अवधिमा चाहिँ 10-4 हुँदा विद्यालयका गाडीहरू अनि अफिसका गाडीहरू अनि प्राइभेट अफिसका गाडीहरू सबै एकै समयमा हुने भएर चाहिँ ट्राफिक व्यवस्थापनमा असहज भएको कुरा बेला मौकामा उठ्छ। र पोहोर साल पनि उठाएको थियो भन्ने थाहा पाएँ, यद्यपि म त बाहिरै थिएँ, तर पूर्व अध्यक्षज्यूहरूले त्यो कुरा सेयर गर्नुहुन्थ्यो। तर त्यो सबै कुराको व्यवस्थापनका लागि विद्यालयलाई नै आधार बनाइयो अनि विद्यालयकै बसलाई मात्रै दोषी देखियो के, त्यो कुरामा चाहिँ मेरो विमति छ, मेरो र हाम्रो समितिको विमति छ। विद्यालयलाई चाहिँ निर्बाध रूपमा चल्न दिनुपर्छ, विद्यालयको आफ्नो समय नै चल्न दिनुपर्छ। अब यदि अरू, किनभने एडल्ट जाने अफिसलाई 1 घन्टा तलमाथि गर्दा असर पर्दैन, तर विद्यार्थीलाई गर्दा त असर पर्छ नि त।
अब त्यो कुराको विकल्प चाहिँ के सर?
त्यसको विकल्प भनेको सरकारले ट्राफिक व्यवस्थापनका लागि चाहिँ मैले भने विभिन्न देशका प्र्याक्टिसहरू लिन सकियो, सरकारी कार्यालय र निजी कार्यालयहरू खुल्ने समयमा अन्तर गर्न सकिएला होइन। र सबैभन्दा पहिलो कुरा त स्कुल our भनेको डिफाइन हुन जरुरी छ। कुनै डे स्कुलिङ गर्ने स्कुलहरू, केही सीमित विद्यालयहरू जसले चाहिँ डे स्कुलिङ गर्नुहुन्छ अथवा चाहिँ हस्टेलै राख्नुहुन्छ, उहाँहरूको कुरा भिन्नै होला। तर आम विद्यालयहरू चल्ने एउटा समय सीमाको चाहिँ कति बजे खुल्ने, कति बजेसम्म स्कुल चल्ने भन्ने कुराको चाहिँ किटान गरिदिनुपर्छ, अनि मात्रै सबैलाई सजिलो हुन्छ, नभए त यो स्थिति बनिरहन्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
यहाँहरू हेर्दै हुनुहुन्छ KTM खबर .com र आज हामीले कुराकानी गरौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एनप्याब्सनका अध्यक्ष, यसै गरी अङ्कुर विद्याश्रमका कोअर्डिनेटर समेत रहनुभएको छ रितु राज सापकोटा सरसँग कुराकानीलाई जोड्यौँ। अबको लागि भने KTM खबर .com intire टिमका साथबाट म कार्यक्रम प्रस्तोता श्याम कार्की पनि बिदा हुन्छु।